समाचार एभरेस्ट गौतमबाट। बेलायतको सर्वोच्च अदालतले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। बेलायतको सर्वोच्च अदालतका 11 जना न्यायाधीशहरूले प्रधानमन्त्री बोरिस जोन्सनले 5 हप्ताको लागि 14 अक्टोबरसम्म संसद स्थगित गर्नको लागि जुन निर्णय गरेका थिए त्यो निर्णय गलत भएको निर्णय गरेको छ। अदालतले संसदलाई कर्तव्य निर्वाह गर्न रोक्नु गलत भएको सर्वोच्च अदालतको निर्क्योल छ। उता प्रधानमन्त्री बोरिस जोन्सनले आफू राजीनामा नदिने सङ्केत दिएका छन्। प्रधानमन्त्रीको कार्यालयले सर्वोच्च अदालतको निर्णय असाधारण भएको पनि टिप्पणी गरेको छ। प्रतिपक्षीहरूले उनले गलत तरिकाबाट अगाडि बढेकाले राजीनामा दिनुपर्ने माग राख्न थालेका छन्। प्रधानमन्त्री बोरिस जोन्सन जसरी पनि 31 अक्टोबरबाट बेलायत युरोपियन युनियनबाट अलग हुने विषयमा देखिन्छन्। उता आइरिस बोर्डरको विषय निकै ठूलो र गम्भीर विषय भएर रहेको छ। बोरिस जोन्सनले केही समय अगाडि मध्यावधि निर्वाचनको लागि राखेको प्रस्तावलाई प्रतिपक्षीहरूले अस्वीकार गरेका छन्। प्रधानमन्त्री बोरिस जोन्सनले अब चुनाव गर्न सक्ने स्थिति पनि रहेन र 31 अक्टोबरमा उनी बेलायत युरोपियन युनियनबाट अलग हुने कुरा त गर्दै आएका छन्, तर पार्लियामेन्टले नो डिल गरी अलगिनको लागि रोकिदिएको छ। प्रधानमन्त्री बोरिस जोन्सन यो निर्णयले पुनः अर्को चुनौतीको सामना गर्नुपर्ने देखिन्छ भने संसदको अधिवेशन तुरुन्तै बस्ने देखिन्छ र सर्वत्र आलोचना हुने पनि देखिएको छ। नयाँ मोड लिएको छ बेलायतको राजनीतिमा। अब यसले पुनः चर्को बहसको विषय बेलायत युरोपियन युनियन र विश्वभरिको समाचार माध्यममा अर्को हेडलाइन बन्ने देखिएको छ। धन्यवाद। नमस्कार।